तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, आज बिहानीको हाम्रो दैनिक बाइबल अध्ययनको लागि आज हामी भजनसंग्रह 68 को 33 पदमा आज हामी अध्ययन गर्नेछौँ। आउनुहोस्, यसलाई पाठ गरौँ अनि अध्ययनमा हामी जानेछौँ।
उहाँ जो प्राचीन स्वर्गमा सवार हुनुहुन्छ, जो आफ्नो शक्तिशाली आवाजसित गर्जनुहुन्छ।
आमेन। अब एकछिन कल्पना गर्नुहोस्, रातिको समय छ, आकाश खुला छ, हिमालको काखमा तपाईँ उभिनु भएको छ एकान्तमा, र अचानक कालो बादल आउँछ, बिजुली चम्कन्छ र यसपछि गड्याङ गुडुङ हुन्छ। त्यो गर्जनको आवाज छातीभित्र महसुस हुन्छ, सारा शरीर एकैचोटिमा झस्किन्छ र मनभित्रभित्रै भन्छ, यो आकाश गङ्गा मभन्दा धेरै ठुलो छ। अब सोच्नुहोस्, त्यो गर्जन बनाउने परमेश्वरलाई प्राचीन स्वर्गमा सवार हुनुहुन्छ। उहाँ आकाश र पृथ्वी सिर्जना हुनुभन्दा पहिलेदेखि हुनुहुन्छ। उहाँको आवाज आकाशगङ्गाकै सबैभन्दा शक्तिशाली आवाज हो। आज हामीले जुन वचन पढेका छौँ 33 पद, उहाँ जो प्राचीन स्वर्गमा सवार हुनुहुन्छ, जो आफ्नो शक्तिशाली आवाजसित गर्जनुहुन्छ। यो केवल एउटा कविताको वर्णन होइन, यो परमेश्वरको पहिचानको सबैभन्दा गहिरो घोषणा हो। उहाँ अनन्त हुनुहुन्छ, उहाँ सार्वभौमिक हुनुहुन्छ र उहाँको आवाज सुन्नै पर्छ। आउनुहोस्, यसको अध्ययनमा हामी जाउँ। अब यो भजनसंग्रह 68 को समापन खण्डमा यो पद आएको छ अनि बितेका दिनका पदहरूमा दाउदले पृथ्वीका राज्यहरूलाई परमेश्वरको स्तुति गर्न आह्वान गरेका थिए र अब त्यो आह्वानको कारण दिइएको छ। किन? किनकि परमेश्वरको स्तुति गर्नुपर्छ, किनकि उहाँ प्राचीन स्वर्गमा सवार हुनुहुन्छ, उहाँको आवाज शक्तिशाली छ। यहाँ दुईवटा महान सत्य एकसाथ आएका छन्। उहाँको स्थान कहाँ छ? प्राचीन स्वर्गमा, अनन्त, सार्वभौमिक, र उहाँको आवाज शक्तिशाली गर्जन, यानि जीवित, सक्रिय र शक्तिशाली। र पदको अगाडि सेला छ, अर्थात् अघिल्लो सबै वचनहरू पढेर रोक्नुहोस्, सोच्नुहोस् र अब यो सत्यलाई सुन्नुहोस्, उहाँ को हुनुहुन्छ। हामीले जुन पदलाई आज पढ्यौँ, उहाँ जो प्राचीन स्वर्गमा सवार हुनुहुन्छ। प्राचीन स्वर्गमा भन्नाले हिब्रूमा समय समय केदेम, यानि स्वर्गको पनि स्वर्गमा, पुरानो स्वर्गमा, यानि हेभन्स अफ हेभन्स, तेस्रो स्वर्गमा। यो अभिव्यक्ति अत्यन्तै गहिरो छ। अब यहाँ केदेम भन्यौँ नि हामीले, समय समय केदेम, केदेम यसको अर्थ हो पूर्व वा प्राचीन वा आरम्भदेखि, अर्थात् सृष्टिभन्दा पहिले, समयभन्दा पहिले, इतिहासभन्दा पहिले परमेश्वर हुनुहुन्थ्यो। जब यो सब थोक केही पनि थिएन, यो आकाश गङ्गा, यो सौर्यमण्डल, सौर्यमण्डल मात्र होइन, यो पुरै युनिभर्स, यो पुरै ग्यालेक्सी केही पनि थिएन, परमेश्वर हुनुहुन्थ्यो। हामी कहाँ पढ्छौँ, कहाँ हुनुहुन्थ्यो? समय समय, यानि स्वर्गहरूको स्वर्गमा। हिब्रू भाषामा दोहोऱ्याउनु भनेको सर्वोच्च भाव दिनु हो। जस्तै पवित्र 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 तीन पटक भन्दाखेरि परम पवित्र भनेर बुझिन्छ। त्यसरी नै स्वर्गहरूको स्वर्गमा, सर्वोच्च स्थानमा। अनि के गर्दै हुनुहुन्थ्यो? हामी पढ्छौँ सवार हुनुहुन्छ। हिब्रूमा हारोखेव, यानि सवार भएर जानुहुन्छ, घोडा वा रथमा चढेर आउनुहुन्छ। यो विजयी राजाको चित्र हो। हाम्रो परमेश्वर निष्क्रिय वा टाढाको वा अनुपस्थित हुनुहुन्न, उहाँ सक्रिय हुनुहुन्छ, आउँदै हुनुहुन्छ, गतिशील हुनुहुन्छ। यो भजनसंग्रह 68 को पद 4 को सम्झना पनि हो जुन हामीले अध्ययन गरेका छौँ। परमेश्वरको स्तुति गाओ जो मरुभूमिको माथि माथि सवार हुनुहुन्छ। त्यहाँ उहाँ मरुभूमिमा सवार हुनुहुन्थ्यो, यहाँ प्राचीन स्वर्गमाथि सवार हुनुहुन्छ। सानोबाट ठुलो, पृथ्वीबाट स्वर्ग र समयबाट अनन्तसम्म, यो परमेश्वरको विस्तार हो। अगाडि हामी पढ्छौँ जो आफ्नो शक्तिशाली आवाजसित गर्जनुहुन्छ। शक्तिशाली आवाज हिब्रूमा होल उज्जो, यानि उहाँको बलको आवाज, उहाँको शक्तिको स्वर। बाइबलमा परमेश्वरको आवाज सधैँ शक्तिसित आउँछ। भजनसंग्रह 29 पुरै परमेश्वरको आवाजको वर्णन हो। परमेश्वरको आवाजले पानी तोड्छ, परमेश्वरको आवाज शक्तिशाली छ, परमेश्वरको आवाजले आगो भड्काउँछ, परमेश्वरको आवाजले मरुभूमि कम्पाउँछ। हामीले भजनसंग्रह 29 बारीकीमा अध्ययन गरेका छौँ। अनि अगाडि हामीले पढ्यौँ यसमा गर्जनुहुन्छ भन्नाले हिब्रूमा येन कोला, यानि उहाँको आवाज दिनुहुन्छ। गर्जन केवल प्राकृतिक घटना होइन, यो परमेश्वरको आवाजको प्रतीक हो। यूहन्ना 1:1 लेखेको छ, आदिमा वचन थियो, यानि परमेश्वरको आवाजले नै सृष्टि गर्नुभयो, इतिहास बनियो, मृत्युलाई जित्नुभयो र त्यही आवाज आज पनि गर्जन्छ। यसै कारण यो एउटै पदले हामीलाई कति गहिरा सत्यहरू सिकाइरहेका छन्। पहिलो कुरा कि परमेश्वर प्राचीन हुनुहुन्छ, उहाँ समयभन्दा ठुलो हुनुहुन्छ।
प्राचीन स्वर्गमा यो भनेको परमेश्वर केदेम आरम्भदेखि हुनुहुन्छ। उत्पत्ति 1:1 भन्दा पनि पहिले उहाँ हुनुहुन्थ्यो। यो आकाश गङ्गा, यो युनिभर्स सिर्जना हुनुभन्दा पहिले उहाँ हुनुहुन्थ्यो। समय सुरु हुनुभन्दा पहिले उहाँ हुनुहुन्थ्यो। यूहन्ना 8:58 येशूले यहूदीहरूलाई भन्नुभयो, अब्राहम हुनुभन्दा पहिले म छु। यो म छु, यो परमेश्वरको अनन्त वर्तमानको घोषणा हो। हाम्रो समस्याहरू समयमा बाँधिएका छन्, तर परमेश्वर समयभन्दा माथि हुनुहुन्छ। उहाँले अन्त्यदेखि आरम्भसम्म देख्नुहुन्छ। दोस्रो कुरा हामी के सिक्छौँ? परमेश्वर सवार हुनुहुन्छ। उहाँ सक्रिय र गतिशील हुनुहुन्छ। धेरैले परमेश्वरलाई निष्क्रिय ठान्छन्, उहाँ टाढा हुनुहुन्छ, हाम्रो कुरामा ध्यान दिनुहुन्न भन्ने कुरा। तर यो पदले भन्दछ उहाँ सवार हुनुहुन्छ, गतिशील, सक्रिय हुनुहुन्छ, आउँदै हुनुहुन्छ। इतिहासमा उहाँ सवार हुनुभयो, मिश्रको विरुद्ध, बेबिलोनको विरुद्ध, मृत्युको विरुद्ध, र अन्त्यमा प्रकाशको पुस्तक 19:11 श्वेत घोडामा येशू सवार हुनुहुन्छ अन्तिम विजयमा। र तेस्रो कुरा हामी के सिक्छौँ? परमेश्वरको आवाज सुन्नै पर्छ, यो उपेक्षा गर्न मिल्दैन। शक्तिशाली आवाजसित गर्जनुहुन्छ, यो आवाज सुनिन्छ, उपेक्षा गर्न मिल्दैन। हिब्रूको पुस्तक 12:25-26 भन्दछ, सावधान रहनुहोस्, बोल्नु हुनेलाई अस्वीकार नगर्नुहोस्, उहाँको आवाजले पृथ्वी हल्लाएको थियो। यानि परमेश्वरको आवाज वचनमा आउँछ, पवित्र आत्माद्वारा आउँछ, सृष्टिमा आउँछ, परिस्थितिमा आउँछ। प्रश्न, के हामी सुन्दैछौँ? प्रभुको दास एडब्ल्यू टोजरले भन्नुभएको छ, what comes into our minds when we think about God is the most important thing about us. अर्थात् जब हामी परमेश्वरको बारेमा सोच्छौँ त्यति बेला हाम्रो मनमा के आउँछ, जुन पहिलो कुरा आउँछ, यो हाम्रो बारेमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसै कारण प्राचीन स्वर्गमा सवार यो परमेश्वरको चित्र, के यो चित्र हाम्रो मनमा छ? अझै एउटा प्रभुका दास C.S. लुइसले जुन एउटा बुक किताब लेख्नुभएको छ नार्नियाको बारेमा, त्यसमा उहाँले अस्लनको बारेमा एउटा कुरा लेख्नुभएको छ जुन परमेश्वरको स्वरूप रूपको कुरा उनले गर्नुभएको थियो। He is not a tame lion but he is good. अर्थात् उहाँ पाल्तु सिंह होइन, तर उहाँ भला हुनुहुन्छ, शक्तिशाली आवाजसित गर्जनुहुन्छ। उहाँ पाल्तु हुनुहुन्न, तर उहाँ भला हुनुहुन्छ। त्यो नार्नियाको तपाईँले क्रोनिकल्स अफ नार्निया भन्ने एउटा राम्रो किताब छ C.S. लुइसको, तपाईँ त्यो पढ्न सक्नुहुन्छ पछि। त्यसै कारण प्रिय श्रोता, यो वचन आज हाम्रो जीवनमा कसरी बोल्छ त भन्दाखेरि प्राचीन स्वर्गमा सवार के तपाईँको परमेश्वर ठुलो हुनुहुन्छ? नेपालमा धेरैले परमेश्वरलाई सानो बनाउँछन्। केवल व्यक्तिगत समस्या समाधान गर्ने परमेश्वर, चङ्गाई दिने परमेश्वर, आशिष दिने परमेश्वर। तर यो वचनले भन्दछ उहाँ प्राचीन स्वर्गमा हुनुहुन्छ, उहाँ आकाश गङ्गाका परमेश्वर हुनुहुन्छ। जब तपाईँको समस्या ठुलो लाग्छ, सम्झनुहोस् प्राचीन स्वर्गमा सवार परमेश्वर तपाईँको समस्याभन्दा ठुलो हुनुहुन्छ, शक्तिशाली आवाजसित गर्जनुहुन्छ। त के तपाईँ परमेश्वरको आवाज सुन्दै हुनुहुन्छ? नेपालमा आजको व्यस्त जीवनमा मोबाइल, सामाजिक सञ्जाल, काम, घर, यी सबैको आवाजमा परमेश्वरको आवाज हराउँछ। तर उहाँ त गर्जनुहुन्छ वचनमा, प्रार्थनामा, परिस्थितिमा, अरू मानिसहरूद्वारा। के तपाईँ र म सुन्न तयार छौँ? एलियालाई सम्झनुहोस्, परमेश्वर ठुलो हावामा हुनुहुन्थेन, भूकम्पमा हुनुहुन्थेन, आगोमा हुनुहुन्थेन, बरु सानो मृदु आवाजमा हुनुहुन्थ्यो। पहिलो राजा 19 बारेमा तपाईँले पढ्न सक्नुहुन्छ। अनि यहाँ गर्जन मात्र होइन, मृदु आवाज पनि सुन्नुहोस्। सेला, यसकारण रोकिनुहोस् र सुन्नुहोस्। यो पदको अगाडि हामी देख्छौँ रोक्नुहोस् भनेर सेला छ। आजको दिनमा 5 मिनट आफ्नो मोबाइल राख्नुहोस्, आँखा बन्द गर्नुहोस् र सोध्नुहोस्, हे प्रभु, तपाईँको आवाजले के भन्दैछ? प्रिय श्रोता, म आज तपाईँको हृदयसँग बोल्न चाहन्छु कि सायद तपाईँको जीवनमा अहिले गर्जन छ, तर परमेश्वरको होइन, समस्याको, कुनै चङ्गाई नपाइएको बिरामीको। चारैतिरबाट आवाज त आउँदैछ, कसको? डरको, चिन्ताको, निराशा र थकानको। तर ती आवाजहरूमा परमेश्वरको आवाज सुन्न गाह्रो भएको छ। तर आज यो वचनले एउटा सत्य घोषणा गर्छ, प्राचीन स्वर्गमा सवार परमेश्वर आफ्नो शक्तिशाली आवाजसित गर्जनुहुन्छ। उहाँको आवाज सबैभन्दा ठुलो हो, तपाईँको डरको आवाजभन्दा ठुलो, तपाईँको समस्याको आवाजभन्दा ठुलो, शैतानको आवाजभन्दा ठुलो। अयुबलाई सम्झनुहोस् न, सब थोक गुमाएपछि, मित्रहरूले गलत बोलेपछि परमेश्वरले आँधीबाट बोल्नुभयो। उहाँको आवाजले अयुबलाई नै परिवर्तन गर्यो। मोसालाई सम्झनुहोस्, जलिरहेको पोथ्रोमा परमेश्वरको आवाज आयो। त्यो आवाजले एउटा साधारण गोठालोलाई राष्ट्रको उद्धारकर्ता बनायो। तपाईँलाई पनि प्राचीन स्वर्गमा सवार परमेश्वर आज तपाईँसँग बोल्न चाहनुहुन्छ। यसकारण आज रोकिनुहोस्, शान्त हुनुहोस् र उहाँको आवाजलाई सुन्नुहोस्। उहाँको आवाज आउँदैछ। आउनुहोस्, प्राचीन स्वर्गको परमेश्वरको सामुन्ने हामी शान्त भएर हामी आउँ। स्वर्गीय पिता, तपाईँ प्राचीन स्वर्गमा सवार परमेश्वर, तपाईँ समयभन्दा पनि पहिला हुनुहुन्थ्यो। तपाईँ आकाश गङ्गाभन्दा पनि ठुलो हुनुहुन्छ। तपाईँको आवाज शक्तिशाली छ। आज हामी शान्त हुन्छौँ प्रभु तपाईँको आवाज सुन्न। हाम्रो चिन्ताको आवाज, हाम्रो डरको आवाज, संसारको आवाज, ती सबैभन्दा तपाईँको आवाज ठुलो होस्। हे पिता, जो डरमा छन् नडराऊ भन्ने तपाईँको आवाज सुनुन्, जो थाकेका छन् आऊ म विश्राम दिन्छु भन्ने आवाज सुनुन्, जो हराएका छन् म बाटो हुँ भन्ने आवाज सुनुन्। तपाईँ प्राचीन हुनुहुन्छ, हाम्रो समस्याभन्दा पुरानो। तपाईँ सवार हुनुहुन्छ, अहिले पनि सक्रिय। तपाईँको आवाज शक्तिशाली छ आजसम्म पनि। प्रभु हामीलाई त्यो सुन्न हाम्रो कान खोलिदिनुहोस्। प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। प्रिय श्रोता, यो सत्य हृदयमा राख्नुहोस् कि प्राचीन स्वर्गमा सवार परमेश्वर तपाईँको जीवनमा आज पनि शक्तिशाली आवाजसित बोल्नुहुन्छ। यसकारण आज 5 मिनट शान्त बस्नुहोस्, उहाँको आवाज सुन्नुहोस्, किनकि कसैलाई यो आवाजको आज खाँचो छ। तपाईँलाई परमेश्वरले आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।